हेलो गाइज, नमस्कार। म देवजलन ओली। यति बेला म बाहिर आज छुट्टीको समयमा निस्किने क्रममा बाटोमा एउटा दृश्य देखेँ। यो धेरै साथीहरूले देखिसक्नु भएको छ होला, तर मैले चाहिँ पहिलोपटक देख्दैछु, त्यसैले म यो भिडियो गराउन गइरहेको छु। कस्तो लाग्छ यो कोरियामा रहेको प्रविधि? एकदमै मन पर्यो मलाई। यहाँ आलुहरू लगाएको छ। यो आलु यो मेसिनले खनिराखेको छ। एकदमै आँच्न पुरिएका, मुनि पुरिएका माटोमा भएका आलुहरूलाई एकदमै राम्रोसँग मेसिनले खनेर बाहिर निकाल्दैछ। कति राम्रो प्रविधि यो, म तपाईँहरूलाई देखाउन चाहन्छु। पारी गइसकेको छ। म तपाईँलाई क्यामेरा ब्याक गरेर यो दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस् त साथीहरू, यो चाहिँ यहाँ क्यारीमा आलुहरू छ। आलुका माथिका पातहरू काटेर फालिसकेको छ। यहाँ चाहिँ मेसिनले खनिराखेको छ। यो दृश्य देखेर मैले तपाईँलाई देखाउन मन लाग्यो। यो आलुहरू एकदमै राम्रो फलेको छ। यतातिर चाहिँ गन्जीको यो एउटा क्यारीमा गन्जीको लाइन छ, अनि उता पारीतिर चाहिँ त्यो अरू 1 2 3 4 5वटा क्यारीमा चाहिँ आलु लगाएको छ। म यो भिडियो बनाइरहेको छु। यो भिडियो बनाउँदा केही त हुँदैन होला साथी, यो देखेर बनाउन मन लाग्यो। पारी त्यो ट्र्याक्टर छ, अनि त्यो ट्र्याक्टरले चाहिँ खनिराखेको छ। त्यो ट्र्याक्टरले एकदमै राम्रोसँग भिडियोहरू यो के अरे आलुहरू खनेको छ। हेर्नुहोस् त, आलुहरू एकदमै राम्रो फलेको छ। यसरी क्यारी बनाएर लगायो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ। यसरी चाहिँ हेर्नु न, त्यो मेसिनले एकदमै राम्रोसँग खनिराखेको छ। त्यो मेसिनहरू पनि खतरा खालको हुँदो रहेछ। पछाडि यो ट्र्याक्टरमा जोडेर अनि त्यसपछि त्यसले खनिराखेको छ। यसरी ब्याक गरेर आउँदैछ। ब्याक गरेर आयो भने यहाँबाट त्यसले खन्दै फेरि जान्छ। यो क्यारीमा चाहिँ खनेर सकिसकेको छ। अब चाहिँ यसलाई टिप्छ होला। यसरी खनेर गयो पारीसम्म, अनि त्यो अब चाहिँ ब्याक गरेर आउँदैछ। ब्याक गरेर आयो भने चाहिँ त्यसले फेरि यहाँबाट यो क्यारीमा खन्दै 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 जान्छ। अनि त्यसपछि यो चाहिँ अब फेरि पछाडि टिप्ने काम हुन्छ होला। यहाँ चाहिँ अब यो आलु खनिसकेपछि फेरि लगत्तै यसमा के रोप्छ यिनीहरूले, खाली चाहिँ छोड्दैन साथीहरू। एकदमै यहाँ चाहिँ खालीहरू जग्गा नछोड्ने, एउटा लगायो फेरि अर्को लगाउने, यस्तै गर्दै एकदमै राम्रोसँग तरकारी बालीहरू, खेतीबालीहरू लगाउने गर्छ। यसरी त्यो ट्र्याक्टर चाहिँ आइराखेको छ। अहिले पछाडितिर ब्याक गरिराखेको छ साथीहरू। हेर्नुहोस् त, आलु कति धेरै फलेको, एउटा क्यारीमा यति धेरै आलु यहाँदेखि पारीसम्म यसरी लगायो भने चाहिँ पक्कै पनि एकदमै राम्रो उत्पादन हुन्छ। म तपाईँलाई देखाउँछु। यो ब्याक गर्दैछ, अलि बिस्तारै आइरहेको छ। यतातिर चाहिँ अरू कम्पनीहरू पनि रहेको छ। अनि यतातिर चाहिँ पसल छ, यतातिर एउटा रोड छ, अनि उतातिर कम्पनी छ, अनि उतातिर फिनिर हाउसहरू छ। यहाँनिर चाहिँ थोरै बचेको जग्गामा यसरी आलु लगाएको छ। अनि यो आलु चाहिँ खन्ने मेसिन हेर्नुहोस् है साथीहरू, यो ट्र्याक्टरमा पछाडिबाट अर्को एउटा मेसिन जोडेको छ। अनि त्यो मेसिनले चाहिँ अब मजाले यो आलुलाई खन्छ है। हेर्नु होला साथी, म यो भिडियो तपाईँलाई देखाउन गइरहेको छु। एकदमै राम्रो भिडियो रहेको छ पक्कै पनि साथी। यसले चाहिँ आलुलाई मजाले मुनिबाट नकाटेरै कति राम्रोसँग निकाल्दो रहेछ हेर्नुहोस् है। यसरी अब बसाल्यो, अनि बसालिसकेपछि यसरी चाहिँ अब अगाडि बढाउँछ। चल्यो हेर्नुहोस् है। यसरी चलिसकेपछि यहाँनिर चाहिँ अब आलुहरू कसरी निकाल्छ हेर्नु होला है। माथिबाट आउँछन् अब आलुहरू। यो तपाईँले देख्नुहुन्छ, यो आलुहरू खसिराखेका छन्। यो मैले पनि पहिले के बनाइराखेको छ भनेर हेरेको, पछि त आलु पो रहेछ। यो हेर्नुहोस् त, यसरी आलुहरू कति मजाले छरिराखेका छन्, खनिराखेको छ। हेर्नुहोस् त, कति मजाको प्रविधि है साथीहरू। एकदमै यस्तो भयो भने मान्छेलाई काम गर्न पनि गाह्रो नहुने। अब हाम्रो नेपालमा भएको भए कुटोले, कोदालोले, फरुवाले खनिराख्नुपर्ने त्यो झन्झट पनि नहुने। यो यताको क्यारीभन्दा त्यो क्यारीमा चाहिँ अलि कम फलेका रहेछन्। हेर्नुहोस् त, पहिलो खनेको क्यारीमा चाहिँ अलि बढी देखिन्छ आलु, अनि अहिले चाहिँ यतातिर अलि कम छ। यो आलुहरू हेर्नुहोस् त, पारीतिर फेरि त्यो कार्टुनहरू बनाइराखेको छ। त्यो कार्टुनमा अब पक्कै पनि यो आलुलाई चाहिँ प्याक गर्छ होला। गाडी पनि उतातिर अर्को सामान बोक्ने गाडी पनि ल्याइसकेको छ। यसरी चाहिँ साथीहरू, यो आलु खन्ने प्रविधि पनि एकदमै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न नबिर्सनु। मलाई पनि मन पर्यो, अनि त्यसैले मैले पनि भिडियो बनाएको। यतातिर खनिराखेको छ हेर्नुहोस् साथी। एकदमै म मर्निङ वाकमा निस्केको बेलामा यो दृश्य देखेपछि यो भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव दिन नबिर्सिनु होला। अहिलेलाई भिडियोबाट छुट्टिन्छु। हस्त, नमस्कार।